मान्छे कराउन थाल्यो भित्र।
प्रत्यक्षदर्शी म।
मानवीय क्षति भएको छैन।
मानवीय क्षति छैन।
हजुर,
हाम्रो दमकल आउँदैछ, दमकललाई
ल्याएर ऊ मान्छे देख्नु भएन, ऊ यो आगो लाग्यो भन्दा मान्छेको फोटोमा मान्छे देख्नुहुन्न, ऊ चलेन ऊ मान्छे, ऊ त्यो को मान्छे
पहिले जानुपर्छ नि अरे के गरेर बस्यो?
त्यो जुन धुवाँ आइरह्यो भन्दा यतापट्टि रुममा मान्छे हिँडेको देख्नु भएन।
अहिले भर्खरका होला,
के भयो रे, के भयो रे?
त्यो चाहिँ के हो? त्यो मान्छे देख्नु भयो नि त।
भर्खरका हो,
होइन, उहाँ त भर्खर जानुभएको हो क्या।
अहिले जानुभएको अवस्था के छ त्यहाँ जानुपर्छ त्यहाँ प्रहरीको निगरानीमा जानुपर्ने हो। सर हामी जान मिल्छ? माथि कोही पनि मान्छे नभएको स्पष्ट हो, पुष्टि गर्नुभयो?
माथि कोही पनि मान्छे छैन।
हजुर, क्षति भएको छ, मानवीय क्षति भएको छैन।
मानवीय क्षति छैन।
हजुर,
हाम्रो दमकल आउँदैछ, दमकललाई बाटोमा अवरोध छ, दमकल आएपछि आगो पूर्ण रूपमा
माथि कोही नजाने, एकदम छैन, तपाईँले राम्ररी हेर्नुभयो, पक्का हो? हुन्छ, यहाँ कोही पनि मानवीय क्षति नभएको नेपाल प्रहरी सशस्त्र प्रहरीले यतिखेर पुष्टि गरेको छ। हजुर, सिसा खसेको छ, सिसा खसेर टाउकोमा लाग्न सक्छ। अब आगो नियन्त्रणका लागि दमकल पनि यतिखेर आइसकेको छ। दमकल यो दोस्रो पटक आएको, पहिलो पटक भने प्रदर्शनकारीहरूले तोडफोड गरेका थिए, सिसा फुटाइदिएका थिए र यहाँ आगो नियन्त्रण गर्नका लागि असमर्थ बनाएका थिए। अहिले भने दोस्रो पटक आउँदा पक्कै पनि आगो नियन्त्रण गर्ने काम सफल हुनेछ, आशा गरौँ। यसभन्दा अगाडि भिडलाई नियन्त्रण गर्नका लागि, तितर बितर पार्नका लागि प्रयोग गरिने पानीका फोहोरा प्रयोग गरिने गाडीहरूले दुईटा गाडीको प्रयोगबाट यहाँसम्मको आगो नियन्त्रण हुन सफल रह्यो।
राजनीति भन्ने कुरा देश चलाउनु कुरा सानो कुरा होइन। यो बिग्रिने कारण जो पनि स्वघोषित नेता, म नेता भयो, जनप्रेमी नेता होइन। नेता चार किसिमका नेता हुन्छन्, एउटा झोले नेता, अर्को स्वघोषित नेता, अर्को जनप्रेमी नेता, अर्को राजनेता। नेता भएर हुँदैन, राजनेता चाहिन्छ। साँच्चै भनौँ भने चाहिँ यो देशको स्थिति हेर्ने हो भने चाहिँ हामीले आफूले आफूलाई नै चिन्न सकेका छैनौँ। मानिसलाई मैले चार भागमा विभाजन गरेको छु, एउटा मानव, अर्को दानव, अर्को देवता र अर्को पशु। मानव त्यो हो जसले परोपकार गर्छ, अर्को भलाइ गर्छ, त्यो मानव हो। दानव त्यो हो जसले अर्को खोसेर खान्छ। देवता त्यो हो जसले संसारभरका प्राणीहरूलाई पनि समान व्यवहार गर्छ, त्यसैलाई भनिन्छ भगवान, देवता। अर्को पशु त्यसलाई भनिन्छ। अहिले म क्षमा माग्छु सबैसँग, हामी सबै अहिले चाहिँ हामी पशुको लेभलमा छौँ। किन भनेपछि पशु भनेको के त, जो पशुले गर्छ त्यही काम हामीहरूले गरिरहेको छौँ, त्योभन्दा बाहिर छैनौँ। पशुले के त, कुकुरले, बिरालो, स्यालले पनि आफ्नो परिवार पालेको छ। हामी सबै त्योभन्दा अर्को हेरेका छौँ, अरू कसैले अर्को घरको मान्छेलाई कसैले हेरेका छैनौँ। त्यसै कारण दुई खुट्टे मानव जातका पशु हौँ हामी सबै। मानिसले
सर, अब यो हामी अहिलेको यो घटनाक्रममै अब आएर जोड्यौँ। अहिलेको तत्कालीन जुन प्रकारको समसामयिक राजनीति हाम्रो देशमा घटनाहरू भइरहेको छ, तीनकुनेमा अस्ति एउटा ठुलै घटना भयो, यो सबैलाई जानकार छ। यो घटनालाई यहाँले कसरी हेर्नुहुन्छ? यो कसको कारणले भयो र जिम्मेवार को हुनुपर्छ?
अज्ञानी गरिबले राजनीति गरे भ्रष्टाचार पराउँछ, बारीमा ऐरेलु रोपे काँक्रो कहाँ फलाउँछ। उदाहरणको लागि तपाईँलाई प्लेन उडाउने पाइलट बनाइदिए कसो होला? अहिले यो देशको गति त्यही भइरहेछ। जो राजनीतिक को नाममा र पनि थाहा नभएका व्यक्तिहरू यहाँ यसलाई व्यापार बनाउने व्यक्तिहरू आइरहेछन्, यिनीहरूले चलाएको राजनीति कस्तो होला? अहिले जहाँ राष्ट्र लुटिन्छ, जहाँ जनता भुटिन्छ, त्यसलाई के त दानवहरूको शासनकाल भन्छ। अहिले मानवको शासनकाल होइन, यो दानवहरूको शासनकाल हो। यसै कारण म प्रत्यक्ष दर्शी हुँ। म बिहान 7 बजेबाट त्यो मञ्चमा मलाई कसैले बोलाएको पनि होइन, कसैले चाहिँ के अरे मलाई आह्वान गरेको पनि होइन, म त्यो कमिटीको सदस्य पनि होइन। मैले मेरो आफ्नो चाहिँ के अरे लेखेको एउटा फ्ल्यास बोर्ड 3टा टाँगेको थियो त्यो मञ्चको वरिपरि। 10:30 बजीसम्म म त्यहीँ छु। म त्यहाँ प्रत्यक्षदर्शी म टाँगेको थिएँ। पछि जाँदाखेरि त्यो चाहिँ माथिबाट म अनि चाहिँ के त्यहाँ त्यति भइसकेपछि म त्यहाँबाट चाहिँ के अरे सडकभन्दा पारिपट्टि गएर म बसेँ। माथिबाट चाहिँ के अरे एकैछिन पछि तपाईँको चाहिँ करिब 11-12 बजीतिर चाहिँ माथिबाट यसरी टियर ग्यासहरू आयो। तपाईँको उताको ठुलो सिसै सिसा लगाएको घरबाट हेरिरहेका छौँ हामीहरू।
भनेपछि सरकार पक्षको कमजोरी देखियो त्यहाँ, तपाईँहरूले त्यो भन्नुभयो होइन?
100% कुरै नगर्नु, त्यो त धामी पनि आफू, बोक्सी पनि आफू भएको छ त्यहाँ त।
होइन, तपाईँहरूले यसरी सर नि जसरी अब यो छानामाथिबाट टियर ग्यास हानियो भन्नुभयो, त्यहाँबाट ढुङ्गा प्रहार भयो भन्नुभयो, तर त्यो कुनै पनि मिडियामा यसरी आएन। तपाईँहरूले मात्रै आफ्नो अगाडि आफ्नो चाहिँ त्यो एउटा भनाइ राख्नुभयो क्या, त्यहाँबाट हाने काल्पनिक हो कि के हो खास त्यो भन्नुहोस् त, त्यो कता भेट्ने हामीले प्रमाण सर?
नो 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 नो, सुन्नुहोस् पहिला, म प्रत्यक्षदर्शी व्यक्ति हुँ। म न राजावादी हुँ, म न यी पार्टीवादी हुँ, म राष्ट्रवादी हुँ। म स्वतन्त्र, कुरा बुझ्नुभयो नि त। म कुनै वादी होइन, म स्वतन्त्र सुरुदेखि नै। म 43 सालमा स्वतन्त्र भएर चाहिँ राष्ट्रिय पञ्चायत सदस्यमा लडेका हुँ। 44 सालमा अत्यधिक बहुमतले जिल्ला पञ्चायत सभापति भए हुँ स्वतन्त्र भएर। 51मा पनि म चाहिँ के अरे स्वतन्त्रवादी संसदमा लडेको, अहिलेसम्म म स्वतन्त्रै हुँ। तर के त अहिलेको जो परिस्थिति देखिरहेछ त्यस कारण हामीले सबभन्दा पहिला के सोच्नु पर्यो भनेपछि मेरो सोचमा अब चाहिँ के अरे त्यहाँ जुन किसिमको क्रियाकलाप गरियो यिनीहरू त आत्तिरहेछ नि पार्टीहरू। यहाँ सोध्नुभयो भने यहाँ भ्रष्टाचार पार्टीलाई मात्रै दोष देखाउँछन्, होइन। यहाँ के त नेपालमा जुनसुकै क्षेत्रमा हुन् 99.99 सबै भ्रष्टाचारी छन्।
भनेपछि के देशमा अब राजा नै आवश्यकता हो त? यहाँ राजावादीहरूले आन्दोलन गरिरहेको छ।
सुन्नुहोस्, यही त कुरा गर्दैछु, राजा मात्रै राजाले ल्याएर राजाले चलाउनु र चलाउनु, राजा त स्ट्याचु हो, मूर्ति हो, चलाउनु त जनताले नै हो नि। भनेपछि को मानिसलाई कुन किसिमको चाहिँ के अरे पद दिँदाखेरि त्यहाँ
होइन, राजाको पालामा नि सर जनताले शासन गर्न पाउँथे? जसरी अहिले यो गणतन्त्र स्थापना भइसके पछाडि एउटा जनताको छोरा चाहिँ प्रधानमन्त्री बन्न पाउने एउटा कानुन बनाएको छ,
स्टेजमै हाने हो?
हो, स्टेजमा यत्रतत्र सबैतिर छ।
त्यति बेला राजाको पालामा बन्न पाउँथे?
यता सुन्नुहोस् कस्तो हुन्छ भने
एउटा गरिबको छोराले नेता बन्न पाउँथे, सांसद बन्न पाउँथे त्यति बेला?
सांसद किन बन्दैन त्यो? तपाईँ पञ्चायतकालको उदाहरण हेर्नुहोस् न, पञ्चायतकालको उदाहरण हेर्नुहोस् न, कुरा बुझ्नुहोस् पहिले, सबभन्दा पहिला त बुझ्नु पर्यो तपाईँहरूले नि। पहिला जनताको छोरा नभएर कसको, राजाको छोरा हो। त्यस बेला प्रधानमन्त्री भएका, सांसद भएका जनताका छोरा त हुन् नि।
होइन, राजाको छोरा मात्रै राजा बन्न पाउँथे कि सर?
यता सुन्नुहोस्, त्यो पनि एउटा कुरा कस्तो हुन्छ भने चाहिँ यो तपाईँलाई उदाहरणको लागि मैले एउटा कुरा भन्नु पर्यो भनेपछि यो धेरै गहिरो कुरा छ। ल सुन्नुहोस् तपाईँले एउटा के त भनेपछि यो एउटा संस्कारमा एउटा निर्भर हुन्छ, जिन्स जीवित हुन्छ। जस्तो राजाको छोरा राजा किन भन्नुहुन्छ भने तपाईँको एउटा 4वटा बच्चाहरू ल्याउनुहोस् अथवा 10वटा बच्चाहरू ल्याउनुहोस्, कुरा बुझ्नुभयो त। त्यहाँ खेलाउनहरू राख्नुहोस्, घोडा राख्नुहोस्, हतौडी राख्नुहोस्, तपाईँको सियो राख्नुहोस्। ती बच्चाहरूले जसका जसका बच्चा हुन् तिनीहरूले चाहिँ के अरे राजाको छोरा अथवा चाहिँ घोडा पालेको घरको चाहिँ गाडी चलाएको भने उसले गाडी समात्छ, सुनारको छोराले हतौडी समात्छ, दमाईको छोराले सियो समात्छ, अननोन इनोसेन्ट चाइल्डले पनि। कुरा बुझ्नु भएन क्या? यो एउटा हेरिटेज अनुसार यो जिन्समा पनि जीवित हुन्छ त्यो संस्कार।
भनेपछि राजाको छोरा राजा बन्नुपर्छ भन्नुको कारण चाहिँ त्यही हो होइन, रिजन चाहिँ?
त्यो मतलब के भने चाहिँ त्यो संस्कार यो देशको कुरा आफ्नै भूमिका छ, किनभने यो राष्ट्र निर्माता त राज संस्था हो नि। कुरा बुझ्नु पऱ्यो पहिला, सबभन्दा पहिला। अब एउटा साँच्चै मेरो भन्नुहुन्छ भने चाहिँ राजाको सुरुवातका कुरा गर्नुपर्छ भने राजा कति हुन्छ, राणाकालमा 7वटा घेरा हुन्छ सल्लाहकारका, कुरा बुझ्नुभयो त। सबैले राइट के हो रङ के हो भने छुट्याउने क्षमता हुनु पऱ्यो पहिला व्यक्तिमा, राजामा त्यो क्षमता हुनु पऱ्यो। जस्तो उदाहरणको लागि व्यक्ति चिन्हको लागि तपाईँ एउटा टोइलेटमा एउटा के त तपाईँको टुथपेस्ट छ मान्नु, उदाहरणको मान्छे कोही पनि छैन, त्यो टुथपेस्ट हेरेपछि यो प्रयोग गर्ने व्यक्ति यस्तो क्षमताको होला भने चिन्न सक्ने क्षमता छ मान्छेमा भने त्यस्तो क्षमता भएको व्यक्ति हुनुपर्छ। राजा पद पाउँदैमा राजा हुँदैन।
होइन, यो राजावादीहरू नै अहिले सर एक प्रकारले राजावादी नै भनौँ, उहाँहरू यसरी सडकमा सक्रिय हुनुपर्ने, उफ्रिनु पर्ने, आतङ्क मचाउनु पर्ने, पत्रकार जलाउनु पर्ने, यो हुलदङ्गा मचाउनु पर्ने, यो जरुरी चाहिँ किन देख्नुहुन्छ सर तपाईँले?
यो तपाईँहरूले सोच्नुभयो भने तपाईँहरूलाई पाप लाग्छ। त्यो पत्रकारलाई चाहिँ कुनै त्यो यी राजावादी नै होइन नि, यिनीहरू पनि त्यति गणतन्त्रवादी हुन् नि। तपाईँ अहिले पद दिनुहोस् त, यी राजावादी भन्ने जो छन्
होइन, दुर्गा प्रसादले त राजाको वकालत गर्छन्, उहाँले नेतृत्व गर्नुभएको थियो।
यी कुरा ठिक छ।
राप्रपाका सांसद रविन्द्र मिश्र पक्राउ पर्नु भएको छ।
त्यता सुन्नुहोस्, जसको तपाईँले नाम लिनुहुन्छ, जसले राजावादी ती हुँ भन्छन् ती सबैलाई तपाईँको अहिले चाहिँ के अरे कसैलाई प्रधानमन्त्री, कसैलाई उप प्रधानमन्त्री, कसैलाई दिनुहोस् त, तिनीहरूको 6 महिनामा तिनीहरूको चाहिँ ट्याग लाग्छ तिनीहरूको। कुरा बुझ्नुभयो?
भनेपछि उहाँहरू राजावादी होइनन्।
अरे त्यो त अवसरवादीहरू सबै, राजावादी कोही छँदै छैन नि।
अनि राजावादी चाहिँ को हुन्छ त्यसो भए? तपाईँहरू त यहाँ त त्यसो भए त यहाँ त लाख 3 करोड नै राजावादी छ भन्नुहुन्छ तपाईँहरू त फेरि।
राजावादी त जनता हो, राजावादी त जनता हो, जनता। कुरा बुझ्नु भएन? राजावादी अस्तिको त्यो आएको यिनीहरूले बोलाएर आएको होइन नि। यो अन्याय अत्याचारको
होइन, राजाको पक्षमा त नि सर भाटभटेनी लुट्ने जनताहरू पो भेटियो त फेरि।
यो त भइहाल्छ नि।
तपाईँले त राजाहरू जनता हुन् भन्नुभयो, ए जनताहरूले राजालाई साथ दिए भन्नुभयो, अनि त्यस्तो जनता चाहने हामी, त्यस्तो राजा चाहने फेरि।
यो त यता सुन्नु त, यही त के होइन। अब ती चोरहरूसँग चाहिँ के अरे त्यो अरूसँग अरूलाई तुलना गर्नु त भएन नि। दोष त उसलाई धान खाने मुसो, चोट पाउने भ्यागुतो।
अनि जनता त आक्रोश सहन नसकेर त
होइन, राजाको जनताहरू त त्यस्तो देखियो नि त, हेर्नुहोस् त, नत्र हो भने तपाईँहरूले भने अनुसार त भाटभटेनी लुट्नु पुगेछ नि त।
यही त मैले तपाईँलाई कुरा गर्दै थिएँ। त्यो एउटा त चाहिँ एउटा परिवारमा पनि कोही चोर हुन्छ, कोही ढाँट हुन्छ, कोही ठग हुन्छ, कोही त्यस्तो किसिमको चान्स म मौका छोड्नलाई आएका भए मा सन्तान थरी थरीका कुरा बुझ्नु भएन के? यसै किसिमले चाहिँ के ती चोरहरूलाई चाहिँ के जनता सबै जनतासँग तुलना गर्नु भएन नि, कुरा बुझ्नु भएन क्या? यसै कारण यो के त भनेपछि सही व्यक्तिको नेतृत्व नहुँदाखेरि कुरा बुझ्नु भयो नि त, यो देशमा यस्तो किसिमको व्यवस्था आयो। अब यसै कारण के त मैले भने नि यिनीहरूले 72 73मा संविधान लेखाएको थिएँ, मैले 67 68मा लेखाएको थिएँ पारदर्शी संवैधानिक सुधार भनेर। ल हेर्नुहोस् त्यो मैले माओवादीकोमा 300 प्रति चाहिँ माओवादीकोमा, 300 प्रति चाहिँ के काङ्ग्रेसकोमा, 300 प्रति एमालेको अफिसमा मैले 67 68मा।
तपाईँको यो संविधानले राजालाई चिन्छ? होइन, तपाईँले यो लेख्नु भएको संविधानले राजालाई चिन्छ कि चिन्दैन
अब यता सुन्नुहोस्, राजा हामीले यता सुन्नुहोस्, सुन्नु पहिला ल तपाईँले राज संस्थाको कुरा गर्नुहुन्छ भने चाहिँ सुन्नुहोस्, यो राष्ट्र निर्माता को?
राज संस्थाको कुरा गर्नुहुन्छ।
राजा हो कि होइन? राज संस्था हो कि होइन? यिनकै ज्ञानेन्द्रको सन्तान हो कि होइन? पृथ्वीनारायण शाह भनेको को? तपाईँ हामीले आर्जेको हो यो, मरेर उसले जीव ज्यान आफ्नो अर्पण गरेर नेपाल एकीकरण गरे।
240 वर्ष शासन गरे होइन,
एक सुन्नुहोस् पहिला, हो ल सुन्नुहोस्, अब नेता र राजामा अन्तर सुन्नुहोस्
240 वर्ष शासन पनि गरे, त्यता पनि जोड्यौँ न सर। 240 वर्ष शासन गर्दाखेरि के देश बने?
ल, गुड सुन्नुहोस्,
यो 18 वर्ष गणतन्त्र जब स्थापना भयो त्यस पछाडि मात्रै देश बिग्रिए।
हो गुड राइट सुन्नुहोस् पहिला। राजा भनेको घर मालिक हो, कुरा बुझ्नु हो त यो।
हामी चाहिँ रैती, जनता चाहिँ रैती।
हो सुन्नुहोस्, नेता भनेका पाहुना, 5 दिनका पाहुना, आए खाए, के त तपाईँको भनेपछि त्यो फल चाहिँ के अरे म सके झारे, नसकेपछि हाँगै काटे, मौका पऱ्यो रुखै ढालिदिनेवाला भए पऱ्यो नेता, कुरा बुझ्नु नि त। घर मालिक भनेको त के त्यसलाई अलिकति भत्के पनि टाल्छ, बचाउँछ, कसरी बचाउने छ भने घर मालिक हो राजा। नेता भनेको के त पाहुना, 5 दिने पाहुना, उनीहरू आए खाए। यसै कारणले गर्दा
होइन, सबै नेपाली नागरिक हो भन्ने कुरा त भुल्नु भएन नि सर।
त्यही त
नेता पनि नेपाली नागरिक, राजा पनि नेपाली नागरिक।
हो।
तपाईँले कसरी पाहुना भन्नुहुन्छ सर?
ल अब तपाईँ गुड, ल अब तपाईँले गजब क्वेसन ल्याउनु भयो, सुन्नुहोस् अब। पहिला त आफूले आफूलाई चिन्नु पर्यो, नेपाली राजाले पनि चिन्नु पर्यो, जनताले पनि पर्यो, नेताले पनि चिन्नु। हामी को हौँ? हामी कश्यप ऋषिका सन्तान हौँ। ल सुन्नुहोस्, सम्पूर्ण सारा संसारभरिका मान्छेहरू हामी सबै कश्यप ऋषिका सन्तान हौँ, कुरा बुझ्नुहोस् पहिले। सबभन्दा नेपाल एउटा सानो थाली हो, त्यसभित्रका भातका सिता हौँ सबै, कसलाई छोड्ने कसलाई लिने, कुरा बुझ्नुभयो त। यसै कारण सुन्नुहोस् हो, जतिको चाहिँ के अरे जनतालाई चाहिँ अधिकार छ त्यतिकै राजालाई छ। राजा त एउटा पद हो नि। त पहिले उदाहरणको लागि तपाईँले भन्नुहुन्छ भने पहिले पनि सुन्नुहोस्, ब्राह्मण, छेत्री, मगर, गुरुङ, सार्की, नेवार, राई सबै राजा भएका थिए। अहिलेको शाहको कुरा मात्रै होइन, तपाईँले राजाको कुरा गर्दा नि राजामा एउटा सुन्नुहोस्, राजालाई किन भगवान भन्छन्? ल उदाहरणको लागि भन्नुहोस्, राजा पोखरामा गएको आएको बेलामा के हुन्थ्यो भन्नुहोस् न, तपाईँको सम्पूर्ण जिल्लामा भाइब्रेसन आउँथ्यो। ओहो राजा चाहिँ पोखरामा आएको छ अरे, अरू जिल्लाहरूमा चाहिँ व्यापारी, ठेकेदार, डाक्टर, इन्जिनियर, सारा जनताहरू अटो कन्ट्रोल हुन्थ्यो। राजा शब्दमा शक्ति लुकेको हुन्छ।
त्यति बेला त डर त्रास थियो नि त सर राज संस्थाको।
यता सुन्नुहोस्, राजा शब्दमा नो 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 सुन्नुहोस्, शब्द भ्रम होइन ब्रह्म हो, शब्दमा शक्ति लुकेको हुन्छ।
राज संस्थाले गोली ठोक्थ्यो नि त सर, ढोक्नु पर्थ्यो बाटो मुनि गएर सर।
त्यो शक्तिले गर्दा त राजालाई भगवान मान्छ नि, राजा भनेको भगवान हुन्छ नि, जनताहरू अटो कन्ट्रोल हुन्छ। यसै कारणले राजा चाहिएको भनेको कुरा बुझ्नु होइन। त्यो राजा पनि विभिन्न किसिमको राजा हुन्छ, त्यो निरङ्कुश पनि हुनसक्छ, अज्ञानी पनि हुनसक्छ। अहिलेको राजाको कमजोरी भने के? शासन र सम्पत्ति उपयोग गर्न नजाने अरूले उपभोग गर्छ। त्यसै कारण त एकबाट अर्को, अर्कोबाट अर्को, अर्कोमा अरू गइरहेछ नि। किन राजनीतिक संस्कारै भएका भएनन् नि। ज्ञानेन्द्र पनि त राजा हो नि त, त्यो सेकेन्ड राजा हुन् नि त, राजा वीरेन्द्र थिए नि त।
होइन, अब राजा बनाउने हो भने चाहिँ कसलाई राजा बनाउने? फेरि ज्ञानेन्द्रलाई नै राजा बनाउने?
सुन्नुहोस् अब अघि नै, अघि बल्ल अब मैले अघि नै भने नि, राजालाई राजाको ठाउँमा राखौँ। यो राजाले सबै देश चलाउनु त होइन नि। राजालाई पनि राखौँ, नेताहरूलाई पनि राखौँ, जनतालाई पनि राखौँ, सबै हामी एक परिवार हौँ। मैले अघि नै भनिसकेको छु, नेपाल एउटा
होइन, राजालाई त सर स्थान छ त नेपालमा। हेर्नुहोस् त, नेपालमा बसिरहनु भएको छ, व्यापार गरेर बस्नु भएको छ।
हो। सुन्नुहोस् न, त्यो राजाले म यस्तो शक्तिशाली बन्छु।
विश्व वर्ल्ड वाइड इतिहासलाई हेर्ने हो भने त जुन ठाउँबाट राजा नि फ्याँकिएका छन् त्यो ठाउँमा त कि राजा मारिएका छन् कि देश निकाला गरिएका छन्। नेपालमा त हेर्नुहोस् त, सम्मानजनक ठाउँमा व्यापार गरेर अझै पनि कस्तो एउटा मान सम्मानको साथ बसिरहेको अवस्था छ त हेर्नुहोस् त।
सुन्नुहोस् न, कस्तो कुरा हुन्छ भने चाहिँ हामीले अरू अरू आफ्नो आफ्नो जस्तो एउटा तपाईँको परिवारको वातावरण भिन्नै हुन्छ, मेरो परिवारको छुट्टै हुन्छ, अर्को अरू अरू राष्ट्रका तुलना छोड्नुहोस् न, यो त सृष्टिको उद्गम स्थल हो नेपाल, स्वर्ग हो संसारको स्वर्ग हो यो नेपाल।
गणतन्त्रले त्यो गरेको एउटा स्वागतलाई राजाले किन
कुरा बुझ्नु, हाम्रो हरेक कुरा खाना लाउन, धर्म, संस्कृति, भाषा भाषी, सारा भू प्राकृतिक सुन्दरता, यसो त आफ्नै किसिमको विशेषता छ। कुरा बुझ्नुभयो कि भएन? त्यसै कारणले अरू राष्ट्रको कुरा गर्ने, हाम्रो देशको कुरा गर्नु पर्यो। हामी एक परिवार हौँ, यसै कारण अब हामीले अब यिनीहरूले चाहिँ के अरे यसै जसरी चाहिँ के अस्ति चाहिँ के अरे 15 गतिको कार्यक्रममा चाहिँ के अरे आफै धामी आफै बोक्सी बने, त्यो त म प्रत्यक्षदर्शी छु क्या। त्यो 100% 1000% सरकारको गल्ती हो।
भनेपछि ती राजावादीहरू थिएनन्, तपाईँले अघि पनि भन्नुभयो है, यो अलिकति
सुन्नुहोस् न, राजा होइन जनता एउटा यो अहिलेको वातावरणले जनता त मगी खाने भइसके, बुझ्नु भएन? 100%, 1000%, 2000, 3000, 5000% चाहिँ यिनीहरूको कर लगाइरहेको छ जनतालाई, कुरा बुझ्नु भएन क्या? यसरी यसै कारणले गर्दाखेरि के त अबको अहिलेसम्म जे गरे गरे, किन यिनीहरू यस्तो गर्दैछन् अन्याय अत्याचार भने।
होइन सर, राजाको पालामा त जन्मिने बित्तिकै ती एउटा जसको छोरा जन्मिन्थ्यो उसको त 40,000 रुपियाँ स्यालेरी हुन्थ्यो सर। अहिले यो गणतन्त्रमा नि सङ्घर्ष गरेर आउनुपर्ने, लोकसेवा गरेर आउनुपर्ने, दुःख कष्ट गरेर आउनुपर्ने, अहिलेको यो समयलाई तपाईँले हेर्नुहुन्न, थाहा यसरी तुलना गर्नुहुन्न तपाईँहरूले कहिले पनि
यता सुन्नुहोस्, अब मैले अघि नै तपाईँलाई भनिसकेँ, मैले राजावादी म होइन राष्ट्रवादी हुँ भने कि बुझ्नु भएन क्या? अब यो त सबै बसेर अब यो त सबै मेलमिलापको आयोग व्यवस्था मिलाउनु पर्यो।
भन्नुभयो।
सबभन्दा पहिला एउटा मेलमिलाप आयोग बनाउनु पर्यो, कुरा बुझ्नु भएन क्या? कति तोक्नु पर्ने त राजाको, कति तोक्नु पर्ने हो, राजालाई कति अधिकार दिनुपर्ने हो, कुरा बुझ्नु भएन क्या? राजाको मोनोपोली चल्दैन, कुरा बुझ्नुभयो त? किनकि यो राष्ट्र निर्माता राज संस्था हो। यसैका अब स्यालेरीका कुरा छोड्नुहोस् न, त्यो एउटा व्यक्तिले खाने संस्कृतमा भनाइसके, सुन्नुहोस् न,
भनेपछि स्यालेरी दिनलाई एउटा मान्छे फेरि थप्नु पर्ने भयो होइन? तपाईँहरूले नै भन्नुहुन्छ यत्तिका धेरै सांसद हामी पाल्न सक्दैनौँ, यो प्रदेश खारेज गर्नुपर्छ भन्ने प्रकारले जानुहुन्छ।
ल सुन्नुहोस् न, तपाईँले चाहिँ
फेरि अर्को मान्छे एउटा ल्याएर जागिरी त्यसलाई पनि एउटा पार्टबाट थप्दै जाउँ भन्ने कुरा पनि गर्नुहुन्छ।
ल सुन्नुहोस्, अब तपाईँले संस्कृत पढ्नु भएको छैन, ल सुन्नुहोस्।
यो त राष्ट्रको लागि घाटा भएन र सर, यसरी हेर्ने हो भने त।
वरम एको गुणी पुत्रो न च मूर्ख शतान्यपि एकश्चन्दस्तमोहन्ति न च तारा गणोपि, कुरा बुझ्नुभयो? वरम एको गुणी पुत्रो न च मूर्ख शतान्यपि, 100वटा छोरा मूर्ख हुनुभन्दा एउटा छोरा गुणी हुनु जाति हुन्छ भन्छ नीतिशास्त्रले। जस्तो आकाशमा करोडौँ तारा गन्नुहुन्छ, त्यसले प्रकाश दिन सक्दैन, तर एउटा चन्द्रमाले प्रकाश दिन्छ, कुरा बुझ्नु भएन? त्यसै कारण राजा नामको एउटा स्ट्याच्यु मात्रै राख्यौँ भनेपछि त्यहाँ जनताहरू अटो कन्ट्रोल हुन्छ। त्यो फर्मुलाको लागि राखेको। राजा पनि नेपालको जनता हो, कुरा बुझ्नु न, पृथ्वी सबैको साझा हो, बाँच्न पाउने नैसर्गिक अधिकार सबैमा छ, कुरा बुझ्नुभयो कि भएन? सबभन्दा पहिला यो
भनेपछि देश त्यस्तो खत्तम भइसक्यो र सर। तपाईँहरू यो राजा राजतन्त्र पक्षधरहरू नि, राजतन्त्र पक्षधरहरू जसरी सडकमा आउँछन्, जसरी रुन्छन्, चिच्याउँछन्, कराउँछन्, के देश त्यति खत्तम भइसक्यो सर?
राजाको छोड्नुहोस् एकछिन, ल तपाईँ अब तपाईँले राजावादीका कुरै नगर्नुहोस्, राजावादीका कुरै नगर्नुहोस्, तपाईँको बुझाइ नै
राजाको समयमा हामीले यही विषयलाई अहिले जोड्दैछौँ सर। राजाको समयमा नपुगेका सेवा सुविधाहरू अहिले गाउँ गाउँमा पुगेका छन्, त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले चाहिँ किन बाहिर देखाउनुहुन्न सर?
त्यही तपाईँहरू यही त प्रगति भयो हो, देख्नुभयो।
राजाको पालामा नि
अब सुन्नुहोस्, अब त्यो पत्रकार निर्दोष पत्रकारलाई चाहिँ माथि चाहिँ के अरे सारा रेकर्ड गरेको छ, भोलि सबै एक्सपोज हुन्छ भनेर चाहिँ के अरे त्यहाँ फायरिङ भएको, इट्टा फालेको, टियर ग्यास फालेको त सबै रेकर्ड गरेको छ नि त्यो पत्रकारले।
अराजकता त फैलायो नि त राजावादीहरूले, होइन?
राजावादी भन्ने नहुने, त्यहाँ राजावादी थिएन के?
सरकार पक्षले एक प्रकारले भन्ने हो भने, सरकार पक्षले एक प्रकारले भन्ने हो भने त्यहाँ सुरक्षा दिने प्रयास गरे तर सकेनन्।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँको दृष्टिमा राजावादी हो, म त्यो जनतावादी हो, राष्ट्रवादीहरू थिए के सबै त्यहाँ, कुरा बुझ्नुभयो त? यो देशलाई बचाउनुपर्छ, यो अन्याय अत्याचारको विरुद्धमा पनि निस्केका हुन् कि त्यहाँ कुनै राजावादीहरूको रोल छैन, स्वतःस्फूर्त हिसाबले आएको जनताहरू हो त्यो कुरा भन्नु। जस्तो प्रचण्डले त्यहाँ चाहिँ सारा गाडीहरूमा चाहिँ के अरे उहाँहरू चाहिँ जनताहरू लाटा बुढा पाका लोला लङ्गडाहरू बोकाएर ल्याए जस्तो होइन, त्यो स्वतःस्फूर्त हिसाबले जनताहरू आएको थियो त्यहाँ, कुरा बुझ्नु। मलाई कसैले बोलाएको थियो? हामी गएका थियौँ त्यहाँ त, किनकि यो देशको लागि चाहिँ जनता त उठ्नु पर्यो नि, अब त अति भयो भन्ने हिसाबले। त्यसमा पनि मैले अघि नै भनेँ, यिनीहरूलाई जति गरिरहेछन् अपराधी हिसाब गर्नुहुन्छ, यिनी नेता मात्रै अपराधी छैनन् यहाँ, जुनसुकै क्षेत्रमा लागेका। मैले भने नि सुन्नुहोस्, 99.99% सम्पूर्ण भ्रष्टाचारीहरू छन् किन
भनेपछि तपाईँले अघि फर्स्टमा भन्नुभयो नि मैले चार प्रकारको मान्छे, चार प्रकारको जनता छन् भनेर, ती आतङ्क त्यहाँ त्यसरी आतङ्क फैलाउने व्यक्तिहरू कुन प्रकारको जनता हो भनिदिनुहोस् त ल।
हो हो किन हो कुरा बुझ्नु त त्यहाँ अघि नै भने नि, त्यहाँ
कुन प्रकारको जनता हो तिनीहरू?
मानव दानव देवता र पशु हुने नि, कुरा बुझ्नु भएन?
कुन प्रकारको जनता हो त्यो?
हो त्यहाँ तपाईँ हामी नै पशु भनिहाल्ने नि, मैले त पत्याउनु भएन। हामी परिवारमा घेराबन्दी छौँ नि, जो परिवारमा घेराबन्दी छौँ त्यो नै पशु हो।
भनेपछि त्यहाँ पशु प्रकारको जनताहरू थिए होइन?
हामीले आफ्नै बाल बच्चा पारेका छौँ आफ्नै, अनि जनता त्यही त कुरा गरेँ मैले तपाईँले।
पशु प्रकारको जनताहरू थिए सर त्यहाँ त्यो दिन?
अब त्यो पशु व्यवहार भएको भने त्यो अरूको नोक्सान पार्दै त्यो पशु भएको भने त्यो मान्छे भएको पशु भयो। तपाईँ आफै बुझ्नुहोस्, विचार गर्नु न। मानव भनेको त त्यो हो जसले अरूको परोपकार गर्छ। हामी त्यो लेभलमा पुगेका छैनौँ, तपाईँ हामी कोही पनि पुगेका छैनौँ। जब हामीले अरूको परोपकार गर्छौँ, पर भनेको अर्काको, उपकार भनेको भलाइ जब गरिन्छ तब मानिसको लेभलमा पुग्यौँ। हामी अहिले दुई खुट्टे पशुको लेभलमा छौँ। हामी आफ्नो परिवार बाहेक अरूलाई हेरेका छैनौँ कसैले पनि, तपाईँ म यो संसारभरका मान्छेहरू। त्यसै कारण मानव नामका दुई खुट्टे पशु हौँ। अहिले हामी मानवको लेभलमा पुगेका छैनौँ। मानवको लेभल त्यस बेला पुग्छौँ जुन बेला हामीले त्यो पल्लो घर पल्लो घर सबै पनि हाम्रो परिवारहरू पनि जब व्यवहार गर्छौँ तब मात्र मानवको लेभलमा पुग्छौँ। अहिले हामी पशुमै छौँ कि अझ पशु मात्रै हो र दानव अरूलाई मार्ने काट्ने, अरूलाई चाहिँ अपहरण गर्ने, यही हो राजनीति, यही हो चाहिँ के सबै कुरा चाहिँ कुकर्म नि।
चोर्ने भनौँ होइन सर, चोर हेर्नुहोस् त।
अब दानव भने चाहिँ कुनै जे पनि हुने भयो नि। जहाँ राष्ट्र लुटिन्छ, जहाँ जनता लुटिन्छ, त्यसलाई के भन्छ त? दानवहरूको शासनकाल। अहिलेको यो शासनकाल मानवको होइन, दानवको शासनकाल हो। कुरा बुझ्नुभयो त?
अब तपाईँले चाहिँ यसरी सर म राजावादी पनि होइन गणतन्त्रवादी पनि होइन भन्नुभयो, अब तपाईँले राष्ट्रवादी भन्नुभयो।
हो, म राष्ट्रवादी, म राष्ट्रवादी।
अब यो राष्ट्र निर्माणको लागि राष्ट्रवादीहरूले कसरी अगाडि बढिरहेछ त यो कुरालाई लिएर अगाडि बढाउनु पर्यो
गुड। अब यसैका लागि सुन्नुहोस्, मैले मेरो आफ्नो व्यक्तिगत धारणा भन्नुहुन्छ भने अब स्वतन्त्र व्यक्तिहरूको एउटा चाहिँ ठुलो एउटा चाहिँ मेलमिलाप आयोग गराउनु। अझ सोचाइमा त राजा पनि राख्नुपर्छ, यी पार्टीका सम्पूर्ण प्रतिनिधिहरू पनि राख्नुपर्छ, भूतपूर्व वर्तमान प्रधान सेनापतिहरू, प्रहरी प्रमुखहरू, भूतपूर्व वर्तमान न्यायाधीश, एउटा कमिटी गराउनुपर्छ, एउटा कमिटी गराउनुपर्छ।
होइन? कानुन त चाहिएला नि त सर होइन, त्यसरी अगाडि बढ्नको लागि पनि
कमिटी गराएपछि राइट के हो रङ के हो त्यहाँ छुट्याउँछन् बुद्धिजीवी सर्कलहरू, तपाईँ पत्रकारहरू पनि सबै राख्नुपर्छ। कुरा बुझ्नु नि जनता। अब त संविधान पार्टीले बनाउने होइन, राजाले बनाउने, जनताले बनाउनुपर्छ। कुरा बुझ्नुभयो त? अब यिनीहरूको यो संविधानै होइन। किन भन्नुहुन्छ यो संविधान? सुन्नुहोस् पहिला, संविधान बनायो क्या? यिनले बुझ्दै बुझाउनु जसले संविधान बनाए, क्या संविधान बनायो, के का लागि बनाइन्छ? अक्षरको अर्थ के हो, शब्दको अर्थ के हो, भावार्थ अनेकौँ लाग्छन्।
होइन, देशको मूल कानुन हो नि सर।
सुन्नुहोस्, गुड हो, संविधानको दर्शन के हो? ल सुन्नुहोस्, सम भनेको बराबर, विधान भनेको कानुन हो। कुरा बुझ्नु? जब शब्दको अर्थै बुझाएको छैनन्, संविधानको भावार्थै बुझाएको छैनन्, अनि तिनले के संविधान बनाउने? यो संविधानै होइन नि। कुरा बुझ्नुभयो त? किन भनेपछि यहाँ त यो तपाईँको चाहिँ के समानुपातिक समावेशी, जातीय क्षेत्रीय वर्गीय हिसाबमा ल्याउने चाहिँ त्यो त संविधान भएन नि। समको ठिक एन्टी भयो। सम भनेको बराबर, विधान भनेको कानुन। त्यो कसैमा पनि भेदभाव गर्न पाइँदैन। जस्तो एउटा थाली, सानो थालीको भित्रको भातको सिटाहरूलाई हामी छुट्याउँदैनौँ, त्यसरी कसैलाई छुट्याउन पाइँदैन। जातिको वर्गीय हिसाबमा कुनै पनि समानुपातिक समावेशी, नाम तेरो गाउँ मेरो, नाम चाहिँ अनेकौँ जात जातिका समानुपातिक भन्ने, स्वास्नीलाई ल्याउने, भान्जालाई ल्याउने, ज्वाइँलाई ल्याउने, नाम तेरो गाउँ मेरो, यस्तो किसिमको पनि कहिले संविधान हुन्छ? यो त संविधानै होइन। अर्को कुरा के त, यो संविधान यिनीहरूले बनाउनु पर्छ 4 वर्षमा, कुरा बुझ्नु भएन? यिनीहरूले 8 वर्ष बनाए, लगाएर बनाए, आफ्नो आयु आफै थपेर। त्यस्तो थप्न पाएन, अधिकारै थिएन। यो संविधानै, यो वैधानिक संविधानै होइन यो पहिला, बुझ्नु भयो नि त? यो बेविधान हो, संविधानको सिद्धान्त दर्शन विपरीत छ यो। त्यस कारण त्यो संविधानै यो, यसलाई संविधान भन्नै मिल्दैन। त्यसै कारणले अब यो के अब बनाउनु संविधान के त राजाले आफ्नो अनुकूल बनाउने, पार्टीहरूले आफ्नो अनुकूलमा बनाउने हुनाले अब जनताले बनाएको संविधान हुनुपर्छ। विद्वत वर्गहरू, निष्कलङ्क व्यक्तिहरूले राख्नु पर्यो। त्यसै कारण यो व्यवस्था ठिक भएन भने पार्टीका हिमायती भनेका चाहिँ को थिए? कृष्णप्रसाद भट्टराई, गणेशमान, क्या केशरबहादुर विष्ट, तपाईँको चाहिँ के अरे उसलाई क्लिनै मान्नुपर्छ त्यो के राहुल, भीम रावल जस्ता व्यक्तिहरू जो बेदाग व्यक्ति थिए, त्यस्ता व्यक्तिहरूलाई चाहिँ के अरे पार्टी छोडेर निस्के नि। यो कुनै हालतमा यो ठिक छैन भनेर त उनीहरू निस्क्या हुन्, त हिमायती हुन्, उनीहरू पार्टीका जन्मदाता हुन्। त्यसै कारण नाम जतिसुकै गरेपछि पनि कुरा बुझ्नु भएन त, गणतन्त्र बनाउनु, प्रजातन्त्र बनाउनु, जे तन्त्र भनेपछि नि राजतन्त्र बनाउनु, अन्तिम निचोड भनेको के त? यसको एउटै सिद्धान्त मैले गरेको छु, संसारभरको राजनीतिक सिद्धान्त भनेको एउटै हो। के हो त? दुःख हरण र सुख भरण गर्ने सिद्धान्तको नाम राजनीति।
अब सर नि, अब हामी अर्को एपिसोडमा पनि कुराकानी गरौँला। अब यो राज संस्था पुनर्स्थापना गर्छौँ भनेर एउटा मण्डली हुल जसरी आइरहेका छन् नि, तपाईँ कतिको सम्भावना देख्नुहुन्छ यो राज संस्था पुनर्स्थापना हुनका लागि?
असम्भव संसारमा केही पनि छैन। कुरा बुझ्नुभयो त? असम्भव संसारमा केही पनि छैन। यदि यो देशको कल्याण चिताउने हो, यिनीहरूले जति गरिरहेछन् अपराध, यिनीहरूलाई चाहिँ क्षमादान दिनुपर्छ र सबै मिल्नुपर्छ। कुरा बुझ्नुभयो नि त? राजालाई राजाको स्थान दिनैपर्छ। नेताहरूले चाहिँ के त यिनीहरूको योग्यता निर्धारण गर्नुपर्छ क्लिन व्यक्ति ल्याउनको लागि। अब बनाउने संविधानमा जो पाए उही ल्याउने होइन, देखिहाल्यौँ हामीले त, भोगिसक्यौँ नि। यसै कारण पार्टी भनेको त निर्जीव हो, सजीव तुल्याउनु त व्यक्ति हो। कुरा बुझ्नुभयो नि त? अन्याय गर्ने भन्दा न्याय नदिने महाअपराधी हो। मेरो आफ्नो ती
तपाईँले पुस्तकमा लेख्नु भएको रहेछ त्यो कुरा।
धारणा हो। त्यो मेरो हेर्नुभयो तपाईँ 7 दिन 7 रातसम्म कन्टिन्यू तपाईँ इन्टरभ्यू लिनुहोस्, कन्टिन्यू म तपाईँ 7 दिनसम्म दिन सक्छु, 7 रातसम्म कन्टिन्यू।
अब सर अन्तिममा मात्रै एउटा क्वेसन छ यहाँलाई। 240 वर्षमा नि यो राजाले बनाउन नसकेको देश गणतन्त्र स्थापना भइसके पछाडि 18 वर्षमा नि नेताले बनाउन सकेन, यसमा कसको दोष देख्नुहुन्छ तपाईँ?
यो सबैभन्दा मानिस अपराधी होइन, गुड राइट हो।
हुनुपर्ने के हो के भएन यहाँ, के मिलेन र यो बिग्रियो?
यसमा कुरा बुझ्नुहोस् न, हो सुन्नुहोस् अब, मानिस अपराधी होइन, अज्ञानताले अपराध गर्छ।
अन्तिममा मात्रै यहाँलाई एउटा क्वेसन।
कुरा बुझ्नुभयो त? यिनीहरू अपराधी होइनन्, अज्ञानताले अपराध गरे। यिनीहरू पार्टीका अध्यक्ष हुन्, तर राजनीतिक अध्यक्ष ज्ञान नभएका।
कुरा बुझ्नुभयो त? तपाईँलाई प्लेन दिएपछि एक्सिडेन्ट पर्ला पर्दैन? अरबौँ रुपियाँको गाडी छ, ड्राइभर ठिक छैन भने चाहिँ त्यो गाडी पनि एक्सिडेन्ट पर्छ, त्यसभित्रका भन्छ प्यासेन्जरहरू पनि खत्तम हुन्छन्, आफू पनि जान्छ। यही गति भएको यो देशमा। कुरा बुझ्नु भएन? एउटा सिपाही बनाउनलाई चाहिँ योग्यता चाहिने, देश चलाउने नेता योग्यता नहुने। विडम्बना यो कारण सबभन्दा बिग्रेको पनि हो। दक्षता चाहिन्छ, सम्बन्धित विषयको ज्ञान भएको। सिद्धान्त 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 भन्छन्, सिद्धान्त पनि अब क्या थाहै छैन यिनलाई। सुन्नुहुन्छ सिद्धान्त के हो? ल सुन्नुहोस्, जुनसुकै ज्ञान र विज्ञान, कुरा बुझ्नु भयो नि त, जुनसुकै ज्ञान र विज्ञान भए पनि अनुभव बिना अधुरा हुन्छन्। तिनीहरू के हुन्छन् त? चिन्तन र कल्पनामा मात्रै सीमित हुन्छन्। जब ती परीक्षणबाट प्रमाणित हुन्छन् तब मात्रै सिद्धान्त कहलाउँछ। Experiment is experience. कुरा बुझ्नु भयो नि त? यिनीहरू त अननोन इनोसेन्ट चाइल्ड जस्तो हुन्। राजनीति विषयमा ज्ञानै नभए, न धर्म छ, न संस्कार छ, न बाबुले गरे, न बाजेले गरे, न आफूले अनुभव गरेका छन्। यसरी गर्ने होइन नि त। स्टेप बाई स्टेप पहिला वडा सदस्य हुनु पऱ्यो, त्यसपछि वडा अध्यक्ष हुनु पऱ्यो, त्यसपछि गाउँपालिकामा आउनु पऱ्यो, त्यसपछि नगरमा आउनु पऱ्यो, त्यसपछि जिल्लामा, त्यसमा के त्यसरी त्यस्तो किसिमले स्टेप बाई स्टेप जहाँ एउटा नेताको त्यसै चाहिँ अबको नेताको अब योग्यता गर्ने जस्तो के अरे यो लोकसेवा आयोगको व्यवस्था गर्नु छ नि, त्यस्तो किसिमको व्यवस्था गर्नुपर्ने हुन्छ, तब मात्रै क्लिन व्यक्ति आउँछन्। जस्तो अब उदाहरणको लागि अब मेरो विचारमा जबसम्म यो पार्टी रहन्छ नि, पार्टी सिस्टम, तबसम्म कहिल्यै यो देशमा लाखौँ वर्ष चलोस् यो देशमा कल्याण होला भन्ने कल्पनै नगरे हुन्छ।
सक्षम व्यक्ति आउँछन् होइन?
किन भन्नुहुन्छ भने चाहिँ यो तपाईँ भए पनि हुँदैन, म पनि। कारण के त, जब पार्टी हुने बित्तिकै वडादेखि केन्द्रसम्म अफिस खोल्नु पर्यो, त्यहाँ फर्निचर चाहियो, त्यहाँ चाहिँ के अरे हर किसिमको व्यवस्था काम गर्ने स्टाफलाई चाहियो, घर भाडा चाहियो, चाहियो चाहिएन, मसलन्द चाहियो। अब दया माया गर्नु पऱ्यो, कहाँबाट ल्याउने पैसा? अनि त्यो भ्रष्टाचार हुन्छ। यसै कारणले अब भोलि लाखौँ के अरे तपाईँको चाहिँ के अरे बालेन जस्ता रवि जस्ता जब एउटा निर्दलीय व्यवस्था आएपछि सुन्नुहोस्, क्लिन व्यक्ति आउँछन्, किनकि अटो कन्ट्रोल हुन्छ, कानुनले गएको मान्छे कन्ट्रोल हुँदैन। देखिहाल्नु पनि हामीले देखिहाल्यौँ नि, बालेन र चाहिँ के अरे हर्ब साङमा चाहिँ रवि जस्ता त लाखौँ आउँछन्, लाखौँ। तब कुन बेला? जब निर्दलीय व्यवस्था हुनुपर्छ। आफै यी सामन्तीहरू, यी चोरहरू, यी भ्रष्टाचार गर्नु आफै ब्याक हुन्छ, जनताले त्यसै नङ्ग्याइदिन्छ। क्लिन व्यक्ति आउँछ, क्लिन।
हस्, यहाँलाई धन्यवाद सर समयको लागि।
Thank you.
र म प्रहरीका साथीहरूलाई के भन्छु भने अब तपाईँहरू अश्रु ग्यास प्रयोग गर्ने काम नगर्नुहोस्। यो घरमा लुकेर ढुङ्गा हान्ने, अश्रु ग्यास हान्ने काम नगर्नुहोस्। राप्रपाका नेताहरू, धवल शमशेर दाईहरू सबैलाई क्यामेरा सेनाई मञ्चमा नवराज सुवेदी दाई, संयोजक दाईहरू सबैजनालाई क्यामेरा सेनाई दाई, रविन्द्र मिश्र दाई, धवल शमशेर, अनिल बस्नेतजी शिवसेनाको अध्यक्ष नवराज सुवेदी सबैलाई यहाँ आउनको लागि अनुरोध गर्दछु।
समस्त राष्ट्रप्रेमीहरूलाई आह्वान गर्दछु, यो ऐतिहासिक दिन हो। हामी धैर्यताका साथ, सभ्यताका साथ बसौँ। कति साथीहरू यहाँ अहिले घाइते हुनुभएको छ, केही छैन, केही फरक पर्दैन। हाम्रो सुरक्षाकर्मीज्यूहरूलाई लागे पनि, नेपालीहरूलाई लागे पनि हामी एउटै सन्तान हौ। र कृपया यो स्टेजमा पनि हजुरहरू शान्तसँग बसिदिनुहोस्। यो हाम्रै नेपाल हो, हाम्रै भूमि हो। र हाम्रो दुर्गा सरले हाम्रो धवल शमशेरज्यूलाई म यो माइक दिँदैछु र कृपया शान्तको साथ बस्न अनुरोध गर्दछु।
मित्रहरू, तपाईँहरू नआत्तिनुहोस्। यो पुलिससित डराउने होइन, डराउने होइन। ढुङ्गा मुढा नगर, ढुङ्गा मुढा नगर, अगाडि बढ्ने हो। नआत्तिनुहोस्, शान्त बन्नुहोस् सबैजनाहरू। हामी यो शान्तिपूर्ण आन्दोलन हो। तपाईँहरू आँसु ग्यासमा मित्रहरू, तपाईँहरू नआत्तिनुहोस्, हामीहरू सबै साथ छौँ। यो गणतन्त्र, यो सभ्यतालाई समाप्त गर्ने आज यो दिन हो। तपाईँहरू नडराउनुहोस्। सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, गणतन्त्र विरोधी, सभ्यता विरोधी एक ठाउँमा आज हामी उभिएको छौँ। यो गणतन्त्रलाई समाप्त गर्नको लागि हामी आज यो पहिलो माइक दुर्गा प्रसादजीमाथि। हेलो हेलो, नौरा सुवेदा यहाँ आउनु पर्यो। होइन, हामी अब अघि बढ्छौँ, हामी अघि बढ्छौँ, हामी अघि बढ्छौँ। हामी संसद भवन कब्जा गर्छौँ। एयरपोर्ट कब्जा गर्नुपर्छ पहिला, एयरपोर्ट, संसद भवन पहिला।
साथीहरू, यो आजको अभियानको कमान्डरलाई हामीले सुरक्षित ठाउँमा लगेर राखेका छौँ। तपाईँहरू तितर बितर नहुनुहोस्। मैले पर परसम्म साथीहरू देखेँ। तपाईँ अगाडि आउनुहोस्, तपाईँहरू अगाडि आउनुहोस्। हामीले तपाईँहरूको कमान्डरलाई सुरक्षित ठाउँमा राखेर आइसकेका छौँ। तपाईँहरू अगाडि आउनुहोस्। सबै साथीहरू पर पर बसेर हेर्ने होइन, पर पर बसेर हेर्ने होइन। अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। पर पर बसेर हेर्ने होइन। हामीले तपाईँहरूको कमान्डरलाई सुरक्षित ठाउँमा राखेर आएको छौँ। दुर्गाजी यहीँ हुनुहुन्छ, धवलजी यहीँ हुनुहुन्छ। तपाईँहरू अगाडि हिँड्नुहोस्, यहाँ बसेर गर्ने होइन। प्लिज प्लिज, एकछिन एकछिन शान्ति, एकछिन चुप लाग्नुहोस्, एकछिन चुप लाग्नुहोस्। हाम्रा साथीभाइहरूमाथि अश्रु ग्यास प्रयोग गरिएको छ। सुन्नमा आएअनुसार कसैको ज्यान जाने अवस्था छ भनेर, दुईजना त ज्यान जाने अवस्थामा छन् भनेको छ। मेरो अगाडि रगत आएर रक्ताम्य भएर लडिरहेको छन्। यो शान्तिपूर्ण आन्दोलनलाई यो भ्रष्ट ओली सरकारले यदि दमन गर्न खोज्छ भने यो भिड आज सिंहदरबार छिर्छ, यो भिड आज सिंहदरबार छिर्छ।
केपी सेरे यिनीहरू जुन तरिकाले देशमा दमन गरेर चाहिँ जनतालाई शोषण गरिरहेका छन्, आफ्ना कार्यकर्ताहरू लागि।
नखिच्नु हजुर।
नखिच्नु।